आज देशकै राष्ट्रपति बन्नुभएको छ रामचन्द्र दाई। कर्मक्षेत्र जिल्ला त अन्त पर्यो, तर निवासस्थान एउटा राजधानीलाई एउटा सुख गर्दा सहज रूपमा बस्दाखेरि आफ्नो वासस्थान यसै क्षेत्रमा बन्नुभएको थियो। एउटा त दाइ अन्यथा नलागोस्, आदरणीय कृष्ण भन्छु, एउटा त काठमाडौँ क्रीडा स्थलको राजनीतिक क्रीडा स्थल यो जहाँ व्यवस्थापन गर्न सकिने व्यक्तिहरूलाई ल्याएर व्यवस्थापन गर्न सक्नु। यहाँ नेताहरूले राजनीतिक रखेल कार्यकर्तालाई, पार्टीको कार्यकर्ता होइन, आफ्नो रखेल भएको मान्छेलाई व्यवस्थित गर्ने ठाउँ हो। त्यसलाई आज मलाई कता कता विश्वास लाग्छ यो काठमाडौँ तिरस्कृत हुने कुरामा गणेशमानजीले जुन एउटा राजकीय सम्मान सबै पार्टीले र यो सरकार सत्ता चलाउने नेतृत्वले दिएको यो प्रधानमन्त्रीको पद छोड्नाले गर्दा यो काठमाडौँ अपेलित हुनु परेको हो कि जस्तो लाग्यो। म आज भन्छु, कृष्ण दाईको प्रिय पात्र पनि हो भीमसिंह सर, मेरो पनि श्रद्धेय नेता हो भीमसिंह सर। मभन्दा योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, सबै कुरामा काबिल हुनुहुन्छ, तर सङ्गठनले मलाई विश्वास गरेन। सरकारमा आफू जानलाई आफूलाई केही होइन, पार्टीको ऐतिहासिक त्यो पृष्ठभूमिलाई होइन, भोलिको दिनको व्यवस्थापन र त्यसको अन्तिम गन्तव्यको लागि लक्षित रूपमा होइन, आफू सरकारमा गएर भोग गर्नका लागि गठबन्धन बनाएर काठमाडौँ राजधानी जस्तो यस्तो मर्यादित र शिक्षित ठाउँमा चार चार क्षेत्र छोड्नु पर्यो। आज तपाईँहरूलाई हेर्नुहोस्, चुनाव जितेर चाहिँ तपाईँहरूलाई म भन्छु, मैले त केही शब्द चयन गरेर बोल्यो भने के हुन्छ भने काँडको रुखो मान्छे यो भएको वास्तवमा बोल्नै नहुने रहेछ, भित्र गाँठो पारेर कैँची बोक्ने, उही प्रचण्डले भनेको थियो नि, मुसुको पनि पछाडि लाग्ने हो, यहाँ त्यही गर्नु पर्ने रहेछ। शब्द त त्यही चाहिने, मैले नेताहरूलाई गएर खुट्टा ढोक्ने, तेल लगाइदिने, दहीलाई बस्या बस्या गर्ने, तर पायो भने चाहिँ चोर भनिदिने गर्नु परिरहेछ। म भएको कुरा सबै गर्ने भएर त्यो मैले पनि मेरो पनि दोष होला है, कारण होला। तपाईँहरूको विश्वासले त्यो पहिचान, त्यो जिम्मेवारी निर्वाह गर्न सकिनँ जस्तो मलाई अनुभूति भएको छ। किनभने मैले मेरा बाउपति मेरा बाले यो काङ्ग्रेसमा लगानी गरेर आएको मान्छे होइन। म सिङ्गल एक्लै आएको उभिएको हो। मैले एक्लै गर्दा विश्वास जितेको नि हो, नेताले विश्वास जितेको सबै कुरा, तर पाउने कुरा मेरो भएको हुनाले मैले तपाईँहरू काठमाडौँको सन्दर्भमा चाहिँ व्यक्तित्वहरूलाई आग्रह गर्न चाहन्छु। आज जसरी मलाई कता कता असजिलो परिस्थितिले आएको छ, म पनि यो संस्थामा आबद्ध छु। मुकुन्द जो यस वडाका वडा अध्यक्ष हुनुहुन्थ्यो, हाम्रो पार्टीको क्षेत्रीय सभापति हुनुहुन्थ्यो। यो संस्थाको एउटा रचना गर्दाखेरि मैले उसलाई पनि गाली गरेको थिएँ, भाइ बढी कुरा नगर भन्ने। दाइ तैँले बुझेको छैन, यो समाज कतातिर गइरहेको छ, हामी राजनीति कता गर्दैछौँ र राजनीतिभित्र रहेका राजनीतिज्ञहरूको जुन तहगतका हुन्छन् तिनीहरूका विचार र तिनीहरूका कार्यहरूको अवस्था हेर, त्यो सबैलाई हेर्दा ती सबैलाई एकजुट बनाउने, एक ठाउँमा ल्याउने र कर्तव्य बोध गर्न सक्ने किसिमको एउटा संस्था नभई हुँदैन। यो संस्थाको रूपमा चाहिँ भोलि चाहिँ उपस्थित हुन्छ, तैँले भोलि यो कुरा बुझ्नेछस् भनेर मलाई उहाँको घर आएर चाहिँ मुकुन्दजीले भन्नुभएको थियो। आज मलाई त्यो अनुभूति भएको छ। किन भन्नु होला भने आज यसले गरेका काम र यसले अहिलेसम्म लिएका गतिहरूलाई जसरी कष्टपथ यात्रामा यो जाँदै गर्दाखेरिको अवस्थाहरूमा कुनै पनि सरकारी संस्था, कुनै पनि सङ्घ संस्थाबाट कुनै चन्दा, कुनै सहयोग नलिकन यस्ता अब्बल किसिमको एउटा समाजलाई एउटा अब्बल किसिमको कार्यहरूमा चाहिँ एउटा सफलतापूर्वक गरेको छ, हामीले देखिराखेका छौँ। र त्यो कार्यक्रममा तपाईँ हामी सबै सरिक भएका छौँ। त्यसका लागि म आदरणीय कार्य समितिको अध्यक्ष लगायत साथीभाइहरूलाई सर्वप्रथम यो कार्यकालसम्म जुन तपाईँहरूले क्षेत्रमा, यस जिल्लामा सबै कुराहरूको लागि एउटा सन्देशमूलक कार्य गर्नुभएको छ, त्यसका लागि म सिङ्गो काठमाडौँको जिल्ला पार्टीको सङ्गठनको तर्फबाट र यस संस्थामा आबद्ध भएको व्यक्तिको तर्फबाट, जुन तपाईँहरूले दिएको हैसियतको तर्फबाट तपाईँहरूलाई पूर्ण रूपले धन्यवाद दिन चाहन्छु। र यसको सफलताको अर्को वर्षलाई मैले भने कैयौँ वर्षका लागि पनि यो अगाडि बढ्नेछ भन्ने विश्वासका साथ म सफलताको पनि शुभकामना दिन चाहन्छु। आज हामीले धेरै कुरा दाइले भनिसक्नुभयो, धेरै कुरा नबोल है, अप्ठ्यारो छ, मलाई समय छैन, 3-3 मिनट भन्नुभएको दाइ, म आग्रह गर्न चाहन्छु। तर यहाँ सबै कुरा आएको छ हामीलाई। यो 6 र 7 नम्बर हुन त काठमाडौँमा धेरै व्यक्ति विशेषहरू हुनुहुन्थ्यो, अहिले जानुभयो, धेरै नेताहरू हुनुहुन्छ। एउटा राजनीतिक प्राणी गरेर एउटा सामाजिक संस्थाको कार्यक्रम हो, यसको सफलताको शुभकामना दिनु, यसको लागि सहयोग सरोकार राख्नु, यसमा आफू पनि प्रयत्न लाग्नुको चाहिँ अर्को जिम्मेवारी छ र म त्यो लाग्नेछु र सबै आदरणीय व्यक्तित्वहरूलाई यसमा लाग्न र सहयोग गर्नलाई पनि म आग्रह गर्न चाहन्छु।
र अब रह्यो एउटा पार्टीगत रूपमा भएको भएर हामी विशेष गरी यो 7 नम्बर क्षेत्रमा अघि यहाँ यो क्षेत्रमै कार्यरत हुनुभएका साथीभाइहरूले त्यो आफूमा परेका समस्याका बारे केही राख्नु भएको छ। हामी यति सक्षम, यति अब्बल, यति शक्ति भएको व्यक्ति छौँ जसले सिङ्गो जिल्लालाई कायापलट गर्न सक्ने, एउटा दिशा निर्देशित गर्न सक्ने व्यक्तिहरू यो पार्टीभित्र छ। र यो 7 नम्बर क्षेत्रभित्र पनि त्यो किसिमका व्यक्ति व्यक्तित्वहरू चाहिँ यहाँ उपस्थित छ। हेर्नुहोस्, विद्वत व्यक्ति रामेश्वर दाई यहीँ हुनुहुन्छ। यहाँ हेर्नुहोस्, प्राज्ञिकदेखि लिएर एउटा कानुनी सेवा हेर्नुहोस्, एउटा प्राविधिक क्षेत्रमा हेर्नुहोस्, एउटा प्रशासनिक क्षेत्रमा अब्बलिएको मान्छेहरू जो यहाँ बस्नु भएको थियो, आज देशकै राष्ट्रपति बन्नुभएको छ रामेश्वर दाई। कर्मक्षेत्र जिल्ला त अन्त पर्यो, तर निवासस्थान एउटा राजधानीलाई एउटा सुख गर्दा सहज रूपमा बस्दाखेरि आफ्नो वासस्थान यसै क्षेत्रमा बन्नुभएको थियो। तैपनि हाम्रो यो क्षेत्रमा अहिले भन्यो नि, हाम्रो भित्र लागेको कुरा पहिला त हामी मानिसै हौँ र आफ्नो दायित्व नै हेर्छौँ। एउटा पार्टीको एउटा जिम्मेवारी र कार्यकर्ता हैसियतले पनि तपाईँहरूको दुःखमा दुःख बिहोर्दा त्यो दुःखलाई मेरो तपाईँहरूको विश्वासले मैले पनि सम्बोधन गर्न नसक्दा, मेरो पनि त्यहाँसम्म मेरो आफ्नो चाहिँ केही कुरा गर्न नसक्ने परिस्थिति भएको हुनाले तपाईँहरूलाई आज म भन्न चाहन्छु, एउटा त दाइ अन्यथा नलागोस्, आदरणीय कृष्ण भन्छु, एउटा त काठमाडौँ क्रीडा स्थलको राजनीतिक क्रीडा स्थल यो जहाँ व्यवस्थापन गर्न सकिने व्यक्तिहरूलाई ल्याएर व्यवस्थापन गर्न सक्नु। यहाँ नेताहरूले राजनीतिक रखेल कार्यकर्तालाई, पार्टीको कार्यकर्ता होइन, आफ्नो रखेल भएको मान्छेलाई व्यवस्थित गर्ने ठाउँ हो। त्यसलाई हिजो मलाई लाग्छ अस्ति हो, फेरि अन्यथा नलागौँ, मलाई लाग्छ अस्तित्व आदरणीय गणेशमानजी जसले कुरुक्षेत्रमा होमिनु भएको थियो, त्यो कुरुक्षेत्रको जिम्मेवारी लिनुभएको थियो। आदरणीय मङ्गलादेवी सिंहले जसले त्यत्रो नेतृत्व लिनुभएको थियो, त्यो पुरुष र महिलाको एउटा जन्मथलो भएको र कर्मथलो भएको हो। आज मलाई कता कता विश्वास लाग्छ यो काठमाडौँ तिरस्कृत हुने कुरामा गणेशमानजीले जुन एउटा राजकीय सम्मान सबै पार्टीले र यो सरकार सत्ता चलाउने नेतृत्वले दिएको यो प्रधानमन्त्रीको पद छोड्नाले गर्दा यो काठमाडौँ अपेलित हुनु परे हो कि जस्तो लाग्यो। यो जहिले पनि पावर पूर्व हो कि पश्चिम हो, अनि व्यवस्थापन गर्ने ठिकै मान्छे ल्याएर अनि उनीहरूले आफ्नो घरमा ल्याएर मान्छे दोबारा पाउने, अनि यसलाई पृथक पृथक रूपमा आएर पार्टीको त हो तर मेरो हो कि होइन भन्ने किसिमले लाएर आज यो 7 नम्बरको पीडा यो काठमाडौँको पीडा हो। तपाईँहरूलाई म भन्छु, एउटा क्रीडा स्थल भयो, आफ्नो कार्यकर्तालाई राख्नुभयो, एउटा आफ्ना व्यक्ति विशेषकालाई राख्नु पर्यो। र अर्को के भयो भने अर्को होल्डिङ पोइन्टको लागि गठबन्धन बनाउन सरकारमा आफू जानलाई आफूलाई केही होइन, पार्टीको ऐतिहासिक त्यो पृष्ठभूमिलाई होइन, भोलिको दिनको व्यवस्थापन र त्यसको अन्तिम गन्तव्यको लागि लक्षित रूपमा होइन, आफू सरकारमा गएर भोग गर्नका लागि गठबन्धन बनाएर काठमाडौँ राजधानी जस्तो यस्तो मर्यादित र शिक्षित ठाउँमा चार चार क्षेत्र छोड्नु पर्यो। आज तपाईँहरूलाई हेर्नुहोस्, चुनाव जित्ने लक्षण तपाईँहरूलाई म भन्छु, आज 7 8 9 10 यो जुन 7 8 9 भन्छ भन्नुहोस्, विशेष गरी 10 तिनवटा क्षेत्रमा म आज भन्छु, म क्षेत्रीत्व, म एउटा ब्राह्मण क्षेत्र परिवारको मान्छे हो, तैपनि विशेष काठमाडौँको महत्त्व राख्ने यो तिनवटा क्षेत्रमा नेवारको प्रतिनिधित्व भएन। अनि यो समाजले एउटा जातित्वको विखण्डन ल्याउनको लागि उसले माग्दैन। यो क्षेत्रमा एउटा नेवारहरूको पनि त्यहाँ चाहिँ प्रतिनिधित्व हुनुपर्छ, जसले गर्दा एउटा इतिहास सम्हालेर बसेको आफ्नो पहिचान दिएर भएको मान्छेको त्यसको प्रतिनिधित्व हो भने त्यो बाहुल्यत्व पनि हुन्छ भने जित्दैन। आज काठमाडौँले तपाईँहरूलाई भन्नुभएको छ, मलाई त अनर्थ होला तपाईँहरूलाई भन्दा, तपाईँहरूले विश्वास गर्नुभएको, तपाईँहरूले त्यहाँ जिम्मेवारी, त्यो मेरो कुछ न कुछ तपाईँहरूमा नराखेर मैले कसलाई राख्ने, नेताहरूले त सुन्दैनन् मेरा कुरा। मैले जहिले पनि भनेको छु, वो कृष्ण दाइ आउनुहुन्छ, म आज भन्छु कृष्ण दाईको प्रिय पात्र पनि हो भीमसिंह सर, मेरो पनि श्रद्धेय नेता हो भीमसिंह सर। मभन्दा योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, सबै कुरामा काबिल हुनुहुन्छ, तर सङ्गठनले मलाई विश्वास गरेन। र मैले सङ्गठनमा दायर गर्दा सबै डाकिनुहोस्, पात्र फेर्नुहोस्, कृष्ण दाइले बोल्नु होला, म त कारवाही गर्न तयार छु। मेरो 6 नम्बर वडामा नि भीमसिंह सर मर्यादित हुनुहुन्छ, चुनाव जित्नुहुन्न। मैले विरोध गर्ने होइन, घात प्रतिघात होइन, परिस्थिति अर्कै छ, पात्र फेरिदिनुहोस्, म अयोग्य भएदेखि मेरो दावा त्यहाँ हो, म अरू क्षेत्रमा जान सक्दिनँ, अरू क्षेत्रमा कर्म गरिहाल्छु, मलाई के अयोग्य राख्यो भन्नु होला। कस्तो जिल्ला सभापति 10वटा अरू क्षेत्र नै त लड्न त म 10वटा क्षेत्र जहाँ नै लड्छु, बाहिर जिल्लाबाट आएका नेताहरूले जित्छन् भने म यहीँ बच्चाबाट कर्म गरेको, हिँडेको, खेलेको, झगडा गरेको, अरूलाई सबैले मैले चाहिँ कसलाई राखेको होला, कसलाई बिजाएको होला, तर त्यो परिचय चाहिँ मेरो दसवटै क्षेत्रमा छ नि। नभए जिल्ला सभापति तपाईँहरूको विश्वास 66 72% मत ल्याएर मैले कसरी जित्छु? 69 जिल्ला कार्य समितिको पदाधिकारी सदस्यहरू 69 मैले लबीबाट भनेको बुक मैले त्यसलाई विरोध गरेँ। एउटा सबै मैले किन जित्थेँ, अर्को पक्षको एकजनाले किन जितेँ? अब त्यसले भनेका कुरा राजनीतिक पहिचान पनि नगर्ने मैले यो संस्थामा विशेष गरेर हामीलाई त्यस कारण यस्तो किसिमको यसलाई के भन्ने, के नाम दिने, के दिने, मैले त केही शब्द चयन गरेर बोल्यो भने के हुन्छ भने कहाँको रुख मान्छे यो भएको वास्तवमा बोल्नै नहुने रहेछ, भित्र गाँठो पारेर कैँची बोक्ने उही प्रचण्डले भनेको थियो नि, मुख सुनको पनि पछाडि लाग्ने हो, यहाँ त्यही गर्नु पर्ने रहेछ। शब्द त त्यही चयन मैले नेताहरूलाई गएर खुट्टा ढोक्ने, तेल लगाइदिने, दहीलाई बस्या बस्या गर्ने, तर पायो भने चाहिँ चोर भनिदिने गर्नु परिरहेछ। म भएको कुरा सबै गर्ने भएर त्यो मैले पनि मेरो पनि दोष होला है, कारण होला। तपाईँहरूको विश्वासले त्यो पहिचान, त्यो जिम्मेवारी निर्वाह गर्न सकिनँ जस्तो मलाई अनुभूति भएको छ। किनभने मैले मेरा बाउपति, मेरा बाले यो काङ्ग्रेसमा लगानी गरेर आएको मान्छे होइन। म सिङ्गल एक्लै आएको उभिएको हो। मैले एक्लै गर्दा विश्वास जितेको नि हो, नेताले विश्वास जितेको सबै कुरा, तर पाउने कुरा मेरो भएको हुनाले मैले तपाईँहरू काठमाडौँको सन्दर्भमा चाहिँ यी कुराहरूले गर्दा यसलाई पनि अरू कुरा केही नभनौँ। अब 7 नम्बरका आदरणीय साथीभाइलाई विशेष गरी आग्रह गर्न चाहन्छु। 6 नम्बरको त प्राइमेरी कारणले गएको, 7 नम्बर नपाएर कुण्ठित गराएर, दलित गराएर यहाँ काङ्ग्रेस भनेर उन्नति नहुनु भनेर केन्द्रले त्यो सोच ल्याएर 7 नम्बर गएको हो। त्यसका लागि म तपाईँहरूलाई भन्छु, हामी एक हुनुपर्छ। अहिले पनि साथीभाइ हुनुहुन्छ, आखिरमा टिकट एउटैले पाउँछ, अर्कोले पाउँदैन, वडादेखि लिएर सांसदसम्म, केन्द्रसम्म। तर प्रतिस्पर्धी धेरै हुन्छन्, तर अर्कोले पाउला भनेर नेता ल्याउने, बाहिरका ल्याउँछु भनेर खुट्टा ढोक्नु जाने, म भएर पनि फलाना ल्याउँछु भनेर साथीभाइले गएर हरा चाहिँ मान्छेलाई आफ्ना परिवारलाई बासबाट निकालेपछि भोलि त्यो कहाँ जाने? त्यसका लागि म आग्रह गर्छु विनम्र रूपले, यसै क्षेत्रमा कार्यरत हुने मान्छे, म भित्र र बाहिर भन्दिनँ, अब काठमाडौँमा भित्र र बाहिर भन्ने बेला छैन। गठबन्धनलाई त बेहोर्नु पर्यो, भैँसा हतौडा त भोट हाल्नु पर्यो, त्यसलाई निर्देश गर्यो। म जिल्ला सभापतिले गठबन्धनलाई सहयोग गर्दा कारवाही हुन्छ, को होस् त भनेर प्रस्ताव हेर्नु। त्यसका कारण बास छोडेर आउनुपर्छ, ज्यान माया गरेर आउँछ, अङ्ग भङ्ग भएको छ, अपाङ्ग परिवारमा छ, घर लुटिन्छ, बाटो लुटिन्छ, यहाँ आएर मत हाल्नु पर्ने। उहाँहरूले राजकीय सम्मान पाउनका लागि निष्ठा र आदर्श सबै कुर्बान गर्नु पर्ने।